बिहान करिब 6 बजीतिर भाउजू दाई आफू नुहाइधुवाइ गरेर के अरे श्राद्धको लागि तयारी गर्दै हुनुहुन्थ्यो। भाउजू नुहाउन पसेको बेलामा दाईले चाहिँ अब बाहिर गएर स्कुटरबाट पेट्रोल झिकेर अनि त्यहाँबाट आफूलाई खनाएर आगो लाउनु भएछ। अनि बाहिर डडाङ डुडुङ भएपछि भाउजू निक्लेर हेर्दाखेरि आगो लागिरहेको, छिमेकीको सहयोग, होस्टेलको केटाहरूको सहयोग र हाम्रो फुपू पनि छेउमै हुनुहुन्छ, दाईहरू मिलेर र प्रहरीलाई खबर गरेर अनि हामीले हस्पिटल लिएर आयौँ। खासै केही थिएन, स्पाइनल कर्डको एउटा अपरेसन गरिएको थियो, एक वर्ष अगाडि गरिएको थियो। त्यो रिकभरी चाहिँ अलिकता ढिलो ढिलो भएको हुनाले उहाँलाई त्यो खालको एउटा फ्रस्ट्रेसन चाहिँ थियो र बिचमा अलिकता डिप्रेसनमा गएको हो कि भन्ने हामीलाई परिवारहरूलाई अनुभव भइसकेको थियो। त्यो चाहिँ अब उपचार फर्दर गर्ने भन्ने प्लानिङै थियो। अब त्यो गर्दा गर्दै चाँडै नै एक्सनमा गइदिनु भयो। त्यसले गर्दाखेरि हामी परिवारहरू सबैजना यहाँ छौँ, सबैजनाले डक्टरहरूको सहयोगहरू भइरहेछ, सबै कुरा गरिरहेछौँ। तर यो बिचमा हामी हाम्रो परिवारहरू सबै सकमा गएको बेलामा हामीले के अनुभव गर्यो भने अनलाइन न्युजहरूले चाहिँ अन्नेसरी नचाहिँदो कुराहरू, पारिवारिक झगडा यो भनेर गर्ने र पहिलाका घटनाहरूलाई पनि लिङ्क गरेर राजनीतिकरण गर्ने यो कुराहरूले चाहिँ परिवारलाई अझै दुखी बनाएको छ। यो यस्तो खालको परिपाटीले चाहिँ सबै न्युज एकै थरी हुँदैन, सबै घटना एकै थरी हुँदैन भन्ने कुरा चाहिँ न्युज च्यानल चलाउने मान्छेहरूले पनि बुझिदिनु पर्यो। उहाँहरूले गर्दाखेरि हामीलाई थप के अरे प्रब्लमहरू क्रिएट गरेको छ, हामीलाई मानसिक तनाव भएको छ। अरू होइन, न्युजलाई चाहिँ कन्ट्रोल गर्ने कुनै मेकानिजम हुनैपर्छ, नभए भने त हाम्रो पारिवारिक झै झगडा भने घरमा कोही थिएन, को कोसँग झगडा परेको थियो, के भएको थिएन। तर उहाँको इन्टरनल हाम्रो यो मानसिक तनावहरू जे हुन्छ त्यो बाहिर देखिँदैन। त्यो हामी अनुभव गर्दै थियौँ, त्यो एनालाइसिस गर्दै थियौँ, गर्दा गर्दै घटना घट्यो। हामी यहाँनिर छौँ, पेपरभरि के अरे न्युज पेपरभरि अन्नेसरी कुराहरू गरेर गर्दाखेरि यसलाई सबैलाई सच्चाइ दिनु हुन अनुरोध गर्दछु।